भविष्यको कामना हामी गर्दैछौँ उच्च अङ्कका लागि।
धन्यवाद कार्यक्रम सञ्चालक सर। यस कार्यक्रमका सभाध्यक्ष गर्नुभइरहेका हाम्रा आदरणीय पूजनीय बुवा शम्भुराम सिंहडा, हाम्रा अतिथिज्यूहरू लगायत सम्पूर्णमा एकमुष्ट सम्बोधन गर्न चाहे, किनकि हामी समय सीमाभित्र रहेका छौँ। समयलाई मध्यनजर गर्दै सम्बोधनलाई छोटकरीमा भन्दै विशेष गरी अहिले भर्खरै स्वागत गरे, केही समय ढिलो भए पनि स्वागत गरेर हामीले प्रथम वर्षमा स्वागत गरेका छौँ। मेरा प्यारा भाइ बहिनीहरूलाई उज्जवल भविष्यको कामना व्यक्त गर्दछु। तपाईँहरूलाई विश्व शान्तिमा मात्र स्वागत गरेको होइन, तपाईँहरूको आज यो स्वागत गरेको मुहार एक दिन यो देशको उच्च शिरमा रहोस्, उच्च स्थानमा रहेको हामीले देख्न पाऊँ भन्ने मेरो कामना पनि छ। तपाईँहरूलाई विश्व शान्तिमा मात्र खाता होइन, एक दिन नेपालको सर्वोच्च निकायमा रहेर खाता लाउन म पनि त्यस लाइनमा पर्न पुग्यौँ भन्ने मेरो एउटा कामना छ। तपाईँहरूलाई त्यो कामना पनि व्यक्त गर्दछु। बाँकी रहेका कामहरू विगतका दिनमा केही काम हामीले पनि गऱ्यौँ होला र अरू कामहरू अब तपाईँहरूलाई पनि जिम्मेवारी वहन गर्न आग्रह गर्दछु। यो कलेजको समग्र विकासका लागि गर्नुपर्ने केही कामहरू अब तपाईँहरूले पनि सँगसँगै हातेमालो गर्नुपर्नेछ। अब सधैँ दाइ दिदीहरूले गर्नुहुन्छ भनेर मात्र पनि हुँदैन। यो कामको लागि चाहिँ अब म विशेष गरी मेरा प्यारा भाइ बहिनीहरूलाई सुम्पिने चाहना छ मेरो, उहाँहरूले लिडरसिप गरेर अगाडि बढ्नुहोस् भन्ने पनि कामना छ। यो नयाँ वर्ष 2082 साल सँगसँगै अगाडि आउनुहोस् भन्ने पनि मेरो कामना छ। त्यसै गरी केही महिना अगाडि सम्पन्न भएका स्पोर्ट विकको सम्पूर्ण विजेता, उपविजेता तथा प्रतिस्पर्धीहरूलाई पनि धेरै धेरै शुभकामना प्रदान गर्न चाहन्छु। त्यसै गरी नजिकै गरेको कक्षा 12 को परीक्षामा सहभागी हुने सम्पूर्ण भाइ बहिनीहरूलाई परीक्षाको शुभकामना व्यक्त गर्दै हाम्रा अधुरा अधुरा कामहरू नयाँ वर्ष सँगसँगै पुरा हुन्, हाम्रा इच्छा चाहनाहरू पुरा गरून् र विशेष गरी हाम्रा प्रमुख अतिथि आइपुग्न बाँकी हुनुहुन्छ। उहाँलाई अघिल्लो वर्ष पनि मैले यसरी नै बोल्दै गर्दाखेरि धेरै भयो, अब चाहिँ केही नयाँ काम होस् भन्ने कामना व्यक्त गरेको थिएँ। त्यही अनुसारै नयाँ बिल्डिङ बनेको छ। उहाँप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि मैले अघिल्लो वर्षको थोरै स्मरण गर्न चाहेँ। मैले लगभग उहाँले हुन्छ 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 भन्नुहुन्थ्यो, भन्दै गर्दाखेरि हामी ताली बजाउँथ्यौँ पछाडिबाट, त्यो ताली खाली भइरहेको थियो, तर त्यो ताली चाहिँ अब साँच्ची नै पुरा भएको छ। उहाँ अहिले आइ नपुग्नु भए पनि उहाँप्रति विशेष धन्यवाद तथा आभार प्रकट गर्दै नयाँ वर्ष 2082 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो छोटो मन्तव्य यही टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
नमस्कार। आज मिति 2081 चैत्र 30 गते वसन्त ऋतुको मध्यबिन्दुमा विश्व शान्ति चिरन मिलन क्याम्पसले नयाँ वर्ष 2082 सालको पावन अवसरमा आयोजित शुभकामना आदान प्रदान, पदक प्रमाणपत्र वितरण, स्नातक तह प्रथम वर्षका विद्यार्थीहरूलाई स्वागत तथा कक्षा 12 का विद्यार्थीहरू जो राष्ट्रिय परीक्षा बोर्डमा समावेश हुँदै हुनुहुन्छ उहाँहरूको सफलताको शुभकामना कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण मान्यजन व्यक्तित्वहरूमा हार्दिक नमन र कार्यक्रममा स्वागत गर्दछु। यहाँहरूको उपस्थिति आजको लागि हाम्रो अमूल्य छ। अब म कार्यक्रम अगाडि बढाउन चाहन्छु। सर्वप्रथम त कार्यक्रमलाई विधिवत अगाडि बढाउनका लागि हामीलाई कार्यक्रम संयोजन गर्ने व्यक्तित्वको आवश्यकता पर्छ। आजका यस कार्यक्रममा म कार्यक्रमलाई अगाडि बढाउँदै गर्दा आसन ग्रहणको कार्यक्रमलाई सर्वप्रथम अगाडि बढाएँ। यसमा हामीले आमन्त्रण गरेका छौँ कामपा वडा नम्बर 3 का वडाध्यक्ष प्रेम थापाज्यू, उहाँ आउँदै हुनुहुन्छ। हाम्रा क्याम्पसका क्याम्पस व्यवस्थापन समितिका अध्यक्ष डाक्टर शम्भुराम सिमखडालाई हामीले आजको कार्यक्रमको सभाध्यक्षको रूपमा राखेका छौँ। उहाँ आउँदै हुनुहुन्छ भन्ने खबर मैले पाएको छु। आउने बित्तिकै उहाँको आसन ग्रहण हुनेछ। यस्तै प्रमुख अतिथिका रूपमा कामपा वडा नम्बर 3 का वडाध्यक्ष प्रेम थापाज्यू हुनुहुन्छ, उहाँ पनि आउँदै हुनुहुन्छ भन्ने हामीले खबर पाएका छौँ। र म अगाडि ड्यासमा आमन्त्रण गर्दछु यस क्याम्पसका निवर्तमान अध्यक्ष प्राध्यापक डाक्टर मोहन लोहनी सर यहाँ उपस्थित भइसक्नु भएको छ। आदरणीय प्राध्यापक doctor Mohan Lohani sir, please sir, कृपया मोहन सर। साथी कृष्ण भक्त वाग्ले सर,
मन्तव्य दिनुपर्छ भनेर भन्नुभयो।
सर आउँदै हुनुहुन्छ। कृष्ण भक्त वाग्ले सर,
सरको इन्ट्री
यहाँलाई मैले स्वागत मन्तव्यका लागि अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक यो आजको यस नयाँ वर्ष शुभकामना आदानप्रदान कार्यक्रमका अध्यक्षज्यू आउनुभएको त छैन, तैपनि सम्बोधन गर्नु पर्यो। सँगै प्रमुख अतिथिज्यू, व्यवस्थापन समितिका सदस्यज्यूहरू, निवर्तमान स्वागतम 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 भन्दै म यहाँबाट ओझेल पर्छु। धन्यवाद। नयाँ वर्ष 2082 को हार्दिक मङ्गलमय शुभकामना। हस्, धन्यवाद।
न्यु नै हो।
रितु राई, मनिषा मगर, गर्ल्स कबड्डी सेकेन्ड। जो जो भाइ बहिनीहरू यहाँ छुट्नु भएको छ,
डेन्जर डेन्जरस।
भाइ बहिनीहरू कृपया यहाँ मञ्चभित्र रहनुहोला। Hemchandra Dahal boys volleyball first,
जाउँ त अलि उता, रुचाउन खोज्छ तपाईँले। जाउँ त, उठ्नु उठ्नु, अलि अघि जाउँ क्या। हावाले ल्याउँछ हावाले।
Hemchandra, Abiral, Shailesh, Hiran,
यही जाने नि।
Hiran Rai,
कुर्सी हटाऊ, कुर्सी हटाऊ।
Saurabh Gautam, Ujjwal Darji, Saroj Bhujel, Uttam Magar, Prajapati Bhurtel, बोइजतर्फ भलिबलमा प्रथम हुने सम्पूर्ण भाइ बहिनीहरू कृपया अगाडि आउनुहोला।
त्यहाँ त रुझाउँछ। कताबाट
तपाईँहरूको प्रमाणपत्र हामी एकमुष्ट रूपमा दिनेछौँ। हेमचन्द्र भाइलाई सम्पूर्ण भाइहरूको मैले प्रमाणपत्र जिम्मा लगाएँ, तपाईँले वितरण गर्नुहोला। त्यहाँबाट सबैजना टीका ग्रहण गर्न अगाडि आउनुहोला भाइ बहिनी। यसै गरी द्वितीय स्थान भलिबलमा द्वितीय स्थान प्राप्त गर्ने भाइ बहिनीहरू विवेक तामाङ, सुजल राई,
के हो मृत्युको भविष्यवाणी है क्या?
राज लम्साल, अनिस गुरुङ, सुभाष तामाङ, समीर तामाङ, विष्णु विराट थापा, दिल्लीराज खत्री, दिल्लीराज खत्री।
डेन्जरस। हुटिङ खै त? अलि अलिकति
बोइज भलिबलमा सेकेन्ड स्थान प्राप्त गर्ने भाइ बहिनीहरू,
खै त?
सेकेन्ड स्थान प्राप्त गर्ने भाइ बहिनीहरू कृपया टीका लाउन अगाडि आउनुहोला। हेमचन्द्र भाइ यो प्रथम हुने भाइ बहिनीहरूको प्रमाणपत्र यहाँले वितरण गर्नुहोला। द्वितीय हुने भलिबलमा द्वितीय हुने सम्पूर्ण भाइ बहिनीहरूको प्रमाणपत्र विष्णु विराट थापाले आफ्ना साथीहरूलाई दिनुहुनेछ। विष्णु विराट थापा।
ठिक छ, ठिक छ,
अब गर्ल्स भलिबलतर्फ फर्स्ट हुने
कमाल छ नि। म जे पनि ठिक छ भने कता कता
भाइ बहिनीहरू मन्जु तामाङ, बेलिका राई, रमिता अधिकारी, मनिषा गुरुङ, मिना अधिकारी,
चोट लाग्यो क्या?
रञ्जिता साई, बबिता कर्णल, रञ्जिता साई,
क्यामेराले कति कैद गर्छ भन्ने कुरा हो।
मन्जु तामाङ।
यसमा कहाँ हुन्छ त बुढा? मोबाइल छैन नि,
मन्जु तामाङ यहाँले आफ्ना साथीहरूलाई प्रमाणपत्र दिनुहुनेछ।
छैन।
आएका भाइ बहिनीहरू अगाडि आउनुहोला।
है पानी परिसक्यो त
द्वितीय स्थान प्राप्त गर्ने बबिता दर्नाल, अनुष्का, दिपा, विनिता, एलिना, विनिता, यमुना,
छैन बुढा। हामी सुरक्षित हुनलाई कहाँ जानुपर्छ थाहा छ?
छवि खालिङ, अन्जुकला राई, सबिना तामाङ।
अझ अझ होला।
मैले बबिता दर्नाल बहिनीलाई यो प्रमाणपत्र आफ्ना साथीहरूलाई
पानी छिर्सक्यो त,
दिनुहुन अनुरोध गरेँ। बबिता दर्नाल बहिनी।
खत्तम भयो, बर्बाद भयो।
यस्तै बोइज रनिङतर्फ कृष्ण गुरुङ, समीर तामाङ, कृष्ण गुरुङ फर्स्ट, समीर तामाङ भाइ, समीर तामाङ द्वितीय बोइज रनिङ।
नचल्नु न गाडी कस्तो
समीर तामाङ हुनुहुन्छ। राज लम्साल थर्ड हुने, जनकराज जोशी फोर्थ। गर्ल्सतर्फ निरु श्रेष्ठ फर्स्ट, निरु श्रेष्ठ, निरु श्रेष्ठ, बबिता दर्नाल सेकेन्ड। गर्ल्सतर्फ दौडमा बबिता दर्नाल बहिनी आउनुहुन्छ।
लाइटै पुगेन उठ्छ, राति खिचाएको भइरहेको।
Sunita Gurung fourth, Lakshmi Pandey fourth, Lakshmi Pandey बहिनी आउनुहुन्छ।
कैद कैद कैद।
त्यस्तै बोइज फुटबलतर्फ हुलेन राई फर्स्ट, मैले फर्स्ट हुने भाइ बहिनीहरूलाई बोलाउनेछु। उत्तम मगर,
कहाँ?
यसपालि धेरै स्टुडेन्ट खेल्नुहुन्छ पक्का हो।
भाइ बहिनी, तपाईँहरूको बाँकी रहेको प्रमाणपत्र हामी कलेजमा फेरि तपाईँहरूलाई बाँड्ने नै छौँ। हामीलाई पानीले केही रात डिस्टर्ब गरेको छ।
अब घर कसरी जाने भन्ने चाहिँ गाह्रो भयो क्या।
तपाईँले हेर मरिन्छ कि बाँचिन्छ दोष थाहा छैन, गर्नु नि त।
कार्यक्रम हामी यहाँ कम्प्युटर रुममा गर्दैछौँ।
अब प्रमुख अतिथिको कुर्सीमा बस्नुभएछ।
अब कम्प्युटर रुमभित्र कार्यक्रम हुँदैछ। कृपया भाइ बहिनी यो अगाडिको चेयर लम्पिनु होला।
कम्प्युटरमा
यहाँको चेयर हेर्छ होला भाइ, यहाँका केही कुर्सीहरूभित्र लम्पिनु होला। अतिथिज्यूहरू कम्प्युटर रुमभित्र रहनुहुनेछ। भाइ बहिनीहरू आँगनमा रहिदिनु होला यहीँ।
हो, पग्नु नगाइन्छ होला एकछिन, हामी लास्टमा होला।
तपाईँले पहिला नचिने मात्रै हो तपाईँ
तल चिनिन त।
क्यामेराम्यानै हो तपाईँ।
हामी एकछिनमा जाउँला कि बुढा। यो के सर त पुरा हो,
रिलायन्स दोस्त, रिलायन्स
लाने हो खप्नु।
आउन ल, उतापट्टि त
यो पहिला उठाउनु पर्छ, पहिला यो उठाउनु पर्छ क्या, अनि योहरू उठाउनु पर्छ पहिला।
हामीलाई जल्दैन नि यो।
खस्न सक्छ नि त, यो त पुरै फुट्न सक्छ, भारी छ।
धेरै भारी छ है।
यो के दोस्त आराम यार, के छ अरू? ओहो रातो टिकटक
मलाई समस्या पऱ्यो यार, मलाई लास्टै जाडो भयो ज्याकेट दिनु तपाईँको।
कहाँबाट केही छैन भित्र।
लाउनु लाउनु सर भनेर दिनुपर्छ नि। मलाई त अलिकति भए खुसी त हुन्छ मलाई।
लाउनुहुन्छ
ए साथी
लाउनुहुन्छ?
अँ भयो मलाई होइन, ल्याउनु सर, लाउनु
कसरी लाने होला अब?
लाउनु सर, लाउनु। मैले नाइ नाइ भन्छु,
ल ल लग्यो लग्यो लग्यो,
तपाईँले लगाउनु लगाउनु भन्दाखेरि क्या
अलिक उचाउनु न बुढा उतापट्टि। हो यो उचित पऱ्यो नि त, खिच्नु पऱ्यो नि बुढा, यस्तो रमाइलो कार्यक्रम
तपाईँ भिडियो नै होइन, भिडियो खिच्नु भने क्या म नसोध्नु भने क्या।
होइन। समात्छु म पनि, आफू पनि देखिनु पऱ्यो नि त अलिकति काम गरेको त। ओ उचा उचा, जुरुक्कै जुरुक्कै यो फसेको हात चाहिँ होला क्या। ल हो हो हो, यही
के छ बैठक सर?
ठिक छ सर, आराम हुनुहुन्छ?
ओहो
चोट पो लाग्यो क्या मलाई। हामी निस्केर अरू
केटाहरू एक ठाउँ बस्नुपर्छ है हाम्रो।
ओहो यहाँ त कतिसम्म भइसक्यो, अलिक पछि जानुपर्छ क्या हामी त। म पो अडिलो त कहाँ।